एकजना नानी आऊ त, एकजना।
कोही त रातैभरि छर्लङ्गै सुत्दैन, उफ्रेर उफ्रेर रातभरि सुत्दैन बुढ भएर। यो बाबाहरू त ज्ञानी हो नानी। ल
मेरो अनुरोध यो नयाँ वर्षमा हैन, यो वर्षभरि हामी 2082 भरि चाहिँ हामीले पर्यटन वर्ष मनाउँदैछौँ। कोशी प्रदेशमा वैशाख 1 गते हाम्रो नेपालमा सबैभन्दा धेरै लाली गुराँस हुने तिनजुरे भन्ने ठाउँमा चाहिँ उद्घाटन हुँदैछ। त्यहाँ 28 प्रजातिको चाहिँ जातहरूको चाहिँ गुराँस फुल्छ। त्यो गुराँस फुल्ने बेलामा हामी त्यहाँ चाहिँ उद्घाटन गर्छौँ। त्यो वर्षभरि विभिन्न क्रियाकलापहरू, उत्सवहरू, विभिन्न अरू क्रियाकलापहरू हुन्छन्। यसमा तपाईँहरूलाई निम्तो गरेर मैले जसरी पनि नयाँ वर्ष मनाउन तपाईँहरू धरान आउनुभयो। अब नयाँ वर्ष
दर्शकवृन्द, बिन्दबासिनी सामुदायिक होमस्टे मा चाहिँ जति पनि पर्यटकहरू आउनुहुन्छ, यहाँको जो बिन्दबासिनी सामुदायिक होमस्टेका दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले हिजो जसरी स्वागत गर्नुभएको थियो त्यसै गरी आज बिदाई गर्ने कार्यक्रम गर्दै हुनुहुन्छ। उहाँहरू तयार हुँदै हुनुहुन्छ भने यता बसिरहनु भएको छ। हिजो पनि हामीले देख्यौँ, हजुरहरूले चाहिँ आउँदा पनि स्वागत गर्नुहुन्छ, अहिले जाँदा पनि बिदाई गर्नको लागि तयारी हुनुहुन्छ नि। यो चलन चाहिँ सधैँ गर्नुहुन्छ कि कहिलेकाहीँ हो?
सधैँ ग्रुप आउनुभएकोलाई सधैँ गरिन्छ हामीले।
ए, ग्रुप आउनेलाई चाहिँ होइन, अनि सिङ्गल सिङ्गल आउँदा चाहिँ के कसो गर्नु?
ग्रुप आउनु सिङ्गल सिङ्गल आउँदाखेरि चाहिँ हामीले अब माइन्डमा लेखेको हुन्छ, अध्यक्षलाई जानकारी गरेको हुन्छ, अनि त्यतिकै welcome गर्दैनौँ, बिदाइ चाहिँ गरिदिन्छ।
हजुर हजुर, ए बिदाई चाहिँ
ल
म
गर्नुहुन्छ है।
सबैजना आउन,
मेरो घरमा बस्नुभएकोहरूलाई चाहिँ म बिदाइ गरेर पठाउँछु।
ए जम्मा यो तपाईँहरूको बिन्दबासिनी सामुदायिक होमस्टेमा चाहिँ कतिवटा घर चाहिँ राख्नु भएको?
हाम्रो अहिले चलेको त्यो दर्ता भएको चाहिँ 16 घर हो, अहिले चाहिँ 14 घरमा सञ्चालन भइराखेको छ।
हजुर, ए 14 घरमा चाहिँ।
हाम्रो 150जना जति कम हाम्रो डेपुटेसन गर्नुहुन्छ, 150जना जति अट्छ हाम्रो।
हजुर हजुर। यो ठाउँमा चाहिँ विशेष गरी पर्यटकहरू कहाँ कहाँबाट, कुन कुन ठाउँबाट आउनुहुन्छ?
यो बाहिर विदेशबाट आउने हो के अरे, अब बाहिर विदेश अमेरिका, अब त्यो त बाहिर बाहिर चाइना
हजुर,
यहाँ आउनु, यहाँ आउनु न।
अब हुन्छ नि उनीहरूको नाम। अब हाम्रो घरमा बस्ने हो भए हामीलाई सब पुरै
Thank you भन्नु परेन,
हजुर हजुर।
थाहा हुन्थ्यो, अब होटेलहरूमा बस्ने भएर त्यो पुरै थाहा हुन्न मलाई चाहिँ धेरै
thank you भन्नु परेन
ए
आउनुहुन्छ
बहिनी, यहाँ आउनु सबै हामी
उहाँहरूले चाहिँ के हेर्नुहुन्छ यहाँ चाहिँ, यो पुरानो घरहरू, मन्दिरहरू?
पुरानो डिस्ट्रिक्टहरू।
हजुर। ए हजुरको शुभ नाम?
म यहाँ कायस्थ, म यो होमस्टेको उपाध्यक्ष।
उपाध्यक्ष हुनुहुन्छ है।
अलिक अगाडि आउनु भयो, अलिक अगाडि आउनु।
ल है त।
ल
दर्शक महानुभावहरू, यहाँ चाहिँ हाम्रो।
साँझमा होइन आयौँ, खायौँ, दुःख दियौँ। तपाईँहरूलाई राम्रो, अत्यन्तै राम्रो स्वागत गर्नुभयो र हामीलाई घर घरमा लगेर एकदमै तपाईँहरूले न्यानो माया दिनुभयो, आतिथ्यता दिनुभयो। यो प्रति तपाईँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ, धन्यवाद ज्ञापन गर्दछौँ। हाम्रो भाइ बहिनीहरूले, हाम्रा केटाकेटीहरूले, बच्चाहरूले तपाईँहरूसँग बसेर धेरै कुरा सिक्ने अवसर पनि पाए होलान्। होइन, समाजमा कसरी बस्नुपर्छ, परिवार के हो, परिवारमा कसरी बस्नुपर्छ, पाहुना कसरी स्वागत गर्नुपर्छ भन्ने कुराहरू सिके पनि होलान्। आशा छ उनीहरूले पनि यसबाट यो ठाउँको बारेमा जीवनभरि नबिर्सिने गरी राम्रो कुराहरू लिएर जान्छन् र उनीहरूले पनि कहीँ जाँदाखेरि बन्दीपुरको राम्रै प्रशंसा गर्छन्। यो हिसाबले यी बालबाल, यी बच्चाहरू, यी भाइ बहिनीहरू तपाईँहरूका एम्बेसडर हुन्, राजदूत हुन् बन्दीपुरका। र भाइ बहिनीहरूले पनि यहाँ आएर आफ्नो राम्रै छाप छोड्यो होला कि धरानको इज्जत होइन, पूर्वको इज्जतलाई नबिगार्ने गरी एकदम ल कति राम्रो। अनि भाँडा मस्कायो, खायो, भाँडा मस्कायो, सघायो होइन। अब यो होटलमा खाँदाखेरि चाहिँ तिमीहरूले थाल पनि ती टेबलमा छोड्थ्यौ होइन। अहिले 5 दिनको टुरमा हामीले देखेकै हौँ। तर अहिले यहाँ आएर चाहिँ तिमीहरूले खाएको थाल समेत लगेर आफै माझेर राख्यो। यही हो सिक्ने भनेको कुरा, सिकाउने भन्ने कुरा पढाएर हुँदैन, यो कुरा पढेर मात्रै जानिन्छ। त्यो पढाइको सँगसँगै यो चिजहरू चाहिँ तिमीहरूलाई यहाँ सिकाउनको लागि ल्याइएको थियो। यो यहाँहरूले जुन गर्नुभयो माया, त्यसको लागि धेरै धेरै धन्यवाद। र विद्यार्थीहरूको तर्फबाट एकजनाले होइन, सरले भन्नुहुन्छ, एकजनाले चाहिँ ठ्याक्कसँगले कस्तो भयो त यहाँ बन्दीपुरको
हाम्रो ल सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट हामी सबैको साथी प्यारो फणिन्द्र मगर भाइलाई अगाडि आएर उहाँहरूलाई धन्यवाद ज्ञापन गरिदिन अनुरोध गर्छु।
र अनुभव पनि सुनाइदिनु।
आफ्नो अनुभव पनि कस्तो हो?
नमस्कार, मेरो नाम चाहिँ फणिन्द्र मगर। हामी चाहिँ धरानबाट यहाँ आएको थियौँ। हजुरहरूले धेरै नै राम्रो गर्नुभएको छ हाम्रो लागि। हामी यहाँनिर अब केही कुराहरू सिकेर गएको छौँ। हामी यहाँको बारेबाट अब राम्रो कुराहरू भन्नेछौँ उता गएर पनि, उहाँबाट पनि अब यहाँ धेरै भ्रमण गर्न आउनुहुन्छ। धन्यवाद।
र धन्यवाद फणिन्द्र भाइलाई। र अब हाम्रो मेरो चाहिँ अन्तिममा अब मेरो व्यक्तिगत तपाईँहरूलाई प्रस्ताव, तपाईँहरूकोमा हामी धरानबाट इटरीबाट धेरै पटक आइसक्यौँ होइन, इटरीबाट पनि आयौँ, धरानबाट पनि आयौँ, धेरै पटक आयौँ, तपाईँहरूकोमा घुमेका छौँ, तपाईँहरूको एम्बेसडर बनेर गएका छौँ। तर तपाईँहरू चाहिँ कोही पनि धरान पूर्व घुम्न आउनु भएको छैन। मेरो अनुरोध यो नयाँ वर्षमा होइन, यो वर्षभरि हामी 2082 भरि चाहिँ हामीले पर्यटन वर्ष मनाउँदैछौँ। कोशी प्रदेशमा वैशाख 1 गते हाम्रो नेपालमा सबैभन्दा धेरै लाली गुराँस हुने तिनजुरे भन्ने ठाउँमा चाहिँ उद्घाटन हुँदैछ। त्यहाँ 28 प्रजातिको चाहिँ जातहरूको चाहिँ गुराँस फुल्छ। त्यो गुराँस फुल्ने बेलामा हामी त्यहाँ चाहिँ उद्घाटन गर्छौँ। त्यो वर्षभरि विभिन्न क्रियाकलापहरू, उत्सवहरू, विभिन्न अरू क्रियाकलापहरू हुन्छन्। त्यसमा तपाईँहरूलाई निम्तो गरेर मैले जसरी पनि नयाँ वर्ष मनाउन तपाईँहरू धरान आउनु भयो। अब नयाँ वर्षमा यहाँ भिड हुन्छ, गाह्रो हुन्छ भने त्यसको 2-4 दिन पछाडि भए पनि आउनु हुन मैले पनि अनुरोध गरेँ तपाईँहरूलाई एकदम हृदयबाट।
स्टार्ट गर्नु, तपाईँ जानु। ल अनि पो कुरो मिल्छ त। ल ल ल,
एकजना नानी आऊ त, एकजना नानी आऊ त। ओ यो नानी आऊ त तिमी, परबाट आऊ, परबाट, परबाट, अलिक परबाट, अलिक परबाट आऊ त्यहाँबाट।
तपाईँ त आउनु त ल। उहाँबाट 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 उहाँबाट
ल
ब्यागहरू पनि बोकेर आउनु है।
टन्न पढ्नु, अब आउँदाखेरि ज्वाइँ लिएर आउनु है।
होइन नि, ए हो ज्वाइँ लिएर चाहिँ होइन,
अहिले होइन नि त, पछि।
ब्याग खै त ब्याग? आफ्नो सामान बोकेर आऊ है। लाइनै जा नमस्ते गर्ने।
पछि आउँछु मामा, हामी हजुर पनि राम्ररी बस्नु है।
ल राम्रोसँग जानु है बाबु। ल ल भोलि पर्सि आउने फेरि।
हामी आउँछौँ।
धेरै पढेर आउने। घुम्नै पाइनँ।
पछि आउँछु मामा, हामी।
घुम्नै पाइनँ बिचरा बाबुहरू।
हुन्छ, आशीर्वाद लागोस् तपाईँको।
टक्क जोडी लिएर आउने अब आउँदाखेरि
जोडी लिएर हुन्छ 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 हुन्छ
पढी भएपछि कि अहिले होइन। टन्न पढ्ने अनि जोडी लिएर आउने
आमाले आशीष दिनुभएको छ है, राम्रो
हुन्छ।
छोराहरूले जम्मै बुहारी लिएर आउने, छोरीहरूले जम्मै ज्वाइँ लिएर आउने।
साह्रै राम्रो आमाहरू आइसक्यो।
टन्न पढी भ्याएर अहिले होइन।
आशीर्वाद एउटै हो, मलाई दिएन नभन है। काममा पढ्नु बिहान है, बाबा मम्मीलाई धेरै माया गर। आशीर्वाद सबैले एउटै हो, मलाई दिएन नभन है।
कुरा भएन, हामी केही गर्ने
बहिनी
आउनु होला, घुम्न पाउनु भएन, अब टन्न घुम्नुपर्छ है।
घुम्नु पाइने
अब यिनीहरू कतिजना अहिलेसम्म घरबाट बाहिर हिँड्ने नहिँडेको मान्छेहरू है।
बाबाहरू त्यही भएर ज्ञानी बाबु के एकदम ज्ञानी केटाहरू के बाबुहरू
त्यो पनि आउने दाजु छ होला होइन, यो गाडी मान्छ
कोही त रातैभरि छर्लङ्गै सुत्दैन, उफ्रेर उफ्रेर रातभरि सुत्दैन बुढो भएर। यो बाबाहरू त ज्ञानी हो नानी।
बस्छ होइन।
ल
भेट्नु आउनु होला।
राम्रोसँग जानु सर।
ल, सबै हजुरहरूलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, उहाँहरूले चाहिँ अहिले हाम्रो जो टोली रहेको थियो भनौँ विदाई कार्यक्रम गरिसक्नु भएको छ। अब हामी अगाडि बढ्दैछौँ। यो ठाउँमा चाहिँ विशेष गरी विभिन्न पुरातात्विक भवनहरू, मठ मन्दिरहरू रहेका छन् र यसैको अवलोकन गर्नको लागि यहाँ देश विदेशबाट पनि आउने गर्नुहुन्छ। विशेष गरी विभिन्न विद्यालयका विद्यार्थीहरूलाई यहाँको पुरानो संरचनाहरू देखाउनका लागि यो ठाउँमा चाहिँ भ्रमणको लागि, शैक्षिक भ्रमण होस् तथा अन्य जानकारीको लागि पनि यो ठाउँमा चाहिँ आउने गर्नुहुन्छ भन्ने कुरो उहाँहरूले बताइसक्नु भएको छ। र यहाँ देखिरहनु भएको छ दर्शकवृन्द, यो ठाउँमा चाहिँ पुरानो संरचनाहरूबाट निर्माण भएका भवनहरू रहेका छन्। त्यस्तै गरी काठका विभिन्न पुराना कौशलहरू रहेका छन्, झ्याल ढोकाहरू, त्यस्तै गरी यो घर थाम्ने खम्बाहरू यसरी राखिएको छ। यही हेर्नको लागि देश विदेशबाट चाहिँ यहाँ पर्यटकहरू आउने गर्दछन्। र यो विशेष गरी सबैभन्दा पहिले चाहिँ काठमाडौँबाट नेवार समुदायहरू चाहिँ यता आइसकेपछि राम्रो ठाउँहरू रहेको पुरानो पुरानो संरचनाहरू यसरी विदेशी पाहुनाहरू पनि उहाँहरू चाहिँ आउनु भएको छ। हामी बासु सर नमस्ते, आजको बसाइ कस्तो रह्यो?
नमस्कार। अब यहाँ सधैँ चाहिँ यहाँको बसाइ रमाइलो हुन्छ, किनभने ठाउँै रमाइलो छ। यहाँनिर एकदम आतिथ्यता राम्रो गर्नुहुन्छ उहाँले। उहाँहरूले होमस्टेलाई कसरी चलाउनुपर्छ भनेर जान्नुभएको छ क्या त। पश्चिम र पूर्वको हाम्रो फरक भनेको चाहिँ पूर्वतिर चाहिँ अलिकति होमस्टेमा कसरी गर्ने भन्ने कुरा प्रोफेसनल छैन। यहाँ चाहिँ प्रोफेसनल हुनुहुन्छ उहाँहरू एकदम मजाले।
तपाईँ कतिचोटिसम्म आइपुग्नु भयो अहिलेसम्म?
म यहाँ सायद आफ्नो चोटि भयो।
8-9 चोटि घुम्नैको लागि आफ्नो व्यक्तिगत?
यसरी केटाकेटीलाई लिएर 6-7 चोटि, आफ्नो पर्सनल साथीभाइसँग फ्यामिलीसँग 2-3 चोटि।
ए 2-3 चोटि, 9-10 चोटि भयो होइन?
हजुर,
जे होस्, एउटा यहाँको स्थानीयहरू अथवा होमस्टे सञ्चालन गर्ने जति पनि हुनुहुन्छ उहाँहरूले यहाँको पर्यटकहरूलाई होइन आगन्तुकहरूलाई दिने जुन सद्भाव रहेको छ त्यो चाहिँ सबैभन्दा राम्रो छ है।
राम्रो, एकदम राम्रो।
ल
फेसिलिटी दिने कुराहरूमा प्लस कसरी
ल त आजको बसाइ कस्तो भयो अलिकति अनुभव सुनाउँ त।
एकदम हाम्रो बसाइ चाहिँ बन्दीपुरमा साह्रै राम्रो भयो। यहाँको होमस्टे एकदम राम्रो लाग्यो, आफ्नै घरमा बसेको जस्तै फिल भयो।
हो, यहाँबाट शिक्षा चाहिँ के पाइयो?
हजुर, यहाँबाट अब घरदेखि निक्लेपछि प्राचीन स्ट्रक्चरहरूको अवलोकनहरू गरियो। पुरानो पुरानो अब के भन्छ संरचनाहरू, भवनहरू
संरचनाहरू होइन, यो भवनहरू देख्ने अवसर पायो होइन?
मौकाहरू पायौँ। त्यही हो।
घरको बारेमा पनि भनिदेऊ न
अरू चाहिँ कस्तो थियो?
अरू सबै ठिकै छ। स्वागतहरू पनि, स्वागत यता बिदाईहरू पनि एकदम युनिक लाग्यो अरू ठाउँभन्दा।
कल्चर चाहिँ राम्रो रहेछ
यहाँको होइन एउटा सिस्टम सम्मान गर्ने, आदर सत्कार गर्ने
सम्मान गर्ने बिदाई
हजुर,
होइन,
त्यो चाहिँ राम्रो लाग्यो।
यसले चाहिँ आफूलाई एउटा जीवनमा केही रूपान्तरण गर्न सक्छ।
सकिहाल्छ नि अब, त्यो त भइहाल्छ नि।
धेरै धेरै कुराहरू अब यहाँको अनुभवले जीवनमा धेरै सकारात्मक कुराहरूको
अनुभव भयो।
अनुभव गर्न सकिन्छ। त्यही भएर बन्दीपुर एकचोटि घुम्न चाहिँ आउनै पर्छ।
बन्दीपुर एकचोटि घुम्न आउनुपर्छ होइन।
हजुर।
अहिले चाहिँ हाम्रो बस भएको ठाउँमा आइपुगेका छौँ। भित्रै राख्ने होला नि त झोला त होइन? फरक शैली फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर्न नभुल्नुहोला।